हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 6 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 नोभेम्बर महिनाको 21 तारिक आज विश्व दर्शनशास्त्र दिवस परेको छ। विश्व टेलिभिजन दिवस पनि आज परेको छ। मार्ग कृष्ण षष्ठी तिथि परेको छ। नेपाल सम्वत 1145 कछला गा षष्ठी, पुष्य नक्षत्र, वाणिज्यकरण, शुक्ल योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ र सँगसँगै हरेक राशिको 9वटा अक्षर हुन्छन्। त्यही नामबाट राखिदिनु भयो भने चिना भनेको चिनाउने काम, ग्रहसँग चिनाउने, नक्षत्रसँग चिनाउने, देवतासँग चिनाउने काम यो चिनाले गर्छ भने तपाईँले समाजसँग चिनाउने नाम चाहिँ अर्कै राशिबाट बनाउनु भयो भने गल्ती हुन जान्छ, ढाँटेको हुन जान्छ। पासपोर्टमा एउटा नाम छ, नार्तामा अर्कै नाम छ, स्कुलमा कलेजमा अर्कै नाम छ भने के हालत हुन्छ हाम्रो। त्यस्तै ग्रहले चिन्ने चिनासँग तपाईँको बोलाउने नामको, नागरिकताको नामको राशि चाहिँ कमसेकम एउटै परिदियोस्, नभए ढाँटेको नठहरोस्, यो कुरा विचार गर्नुहोला। र हामीले बेला बेलामा भन्ने गरेको छौँ, यो लोकमा त हुँदैछ, परलोक गइसकेपछि पनि आफन्त इष्टमित्रले त्यो मान्छेको जय जय होस्, श्रद्धाञ्जली छ भनेर भन्दाखेरि पनि सही ठेगाना परोस् भन्नका लागि एउटै राशि बनाइदिनुहुन्छ। यसरी तपाईँले नामहरू हेर्न सक्नुहुन्छ। एउटा राशिमा 9वटा अक्षर हुन्छन् र ती अक्षरमध्येमा हजारौँ नामहरू हुन्छन्। त्यही राशिबाट नाम राखिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै जन्मिएका हरेक शिशुको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजापाठ लगाइदिन सक्नुहुन्छ। पूजा तपाईँले श्रवण गराउन सक्नुहुन्छ जन्मतिथि पारेर, किनभने हामीले जन्मतिथि मनाउने भनेको जन्मोत्सव तिथि नै हो। कृष्ण जन्माष्टमी, रामनवमी, बुद्ध पूर्णिमा, यसरी हामी भन्छौँ नि, तिथिका आधारमा भन्छौँ नि, गतेका आधारमा भन्दैनौँ। त्यसो भएका कारणले गर्दा जन्मतिथिमा तपाईँको आफूले आफन्त इष्टमित्रको आफ्नो जन्मोत्सवको दिनमा पूजा पाठ गरेर यसरी मन्त्र सुनाइदिनु भयो, मन्त्र गर्नुभयो भने विशेष राम्रो हुन्छ। तपाईँ संसारको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सुन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीको हाम्रो भण्डारणमा सेभ राखेका छौँ। ती सबै साथीहरूको जन्मोत्सवमा हामी खबर गर्नेछौँ, तपाईँको यो यो दिन जन्मोत्सव पर्दैछ भनेर भन्नेछौँ र सँगसँगै पूजापाठ लगाइदिनेछौँ। र अहिलेसम्म तपाईँले हामीसँग हेराउनु भयो, त्यहाँ म्यासेज आउँछ, तर कहिलेकाहीँ जन्ममितिहरू गल्ती भएको रहेछ भने, मोबाइल नम्बर अर्को अर्को रहेको रहेछ भने हामीलाई खबर गर्नुभयो भने हामी हाम्रो भण्डारणमा सुधार गर्नेछौँ, सच्याउनेछौँ। यो कुराकानी राख्यौँ। तपाईँलाई केही दिन अगाडि हामी खबर गर्नेछौँ, तपाईँको जन्मोत्सवको तिथिभन्दा 2-4 दिन अगाडि नै खबर गर्नेछौँ र यसरी पूजापाठ लगाइदिनेछौँ। आज जन्मिएका शिशुको आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा विशेष गरेर धातु, IT, information technology, सवारी साधन, इन्जिनियरिङ सेक्टरमा रमाउने रहन्छन् शिशुहरू। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि नारायणको दिनमा शनिको मन्त्र ओम शम शनैश्चराय नमः, ओम शम शनैः नमः यो मन्त्रको उच्चारण गराइदिँदा विशेष राम्रो रहन्छ। र सँगसँगै धान्य आद्य दशा रहने भएका कारणले गर्दा धान्यको पनि मन्त्र पढाइदिनु भयो भने विशेष राम्रो रहन्छ। धान्यको मन्त्र ओम श्रीम धनदे धान्यै स्वाहा, ओम श्रीम धनदे धान्यै स्वाहा यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समयमा सजग नबन्दा शुभचिन्तकहरू समेत टाढा हुन सक्छन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ।
आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले उपलब्धिमूलक आर्जन हुनुका साथै मान सम्मान समेत पाइने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काममा हात हाल्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। खर्च पनि बढ्नेछ। विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आय आर्जनका स्रोत समेत बढ्नेछन् र दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगमा फाइदा हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सघाउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्च गर्नु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। सावधान रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका जुट्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। विचार पुर्याउनुहोला।
धनु राशि,
धनु राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। विचार पुर्याउनुहोला।
मकर राशि,
मकर राशिका लागि मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्वपूर्ण काम सम्पादन गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने समय भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खड्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिनेछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 6 गते बिहिबारको लागि विभिन्न राम्रा कामहरू, नयाँ कामहरू, ठूला कामहरूका लागि समय विचार गर्ने क्रममा तपाईले अभिजित मुहुर्तमा गर्न सक्नुहुन्छ। बिहानको 11:27 देखि 12:10 भित्रमा हरेक काम जित भन्ने अर्थ लाग्दछ र सँगसँगै यो काम यो समयमा कुनै काम गर्न सकिएन भने ब्रह्म मुहुर्तमा तपाईँले कागजपत्रहरू ठिक पारेर भगवानलाई सम्झेर हे भगवान मेरो यस्तो यस्तो काम हुँदैछ आज भनेर सम्झन सक्नुहुन्छ। ब्रह्म मुहुर्त रहन्छन् बिहान 5:04देखि 5:42सम्म। यो समयमा तपाईँले भगवानलाई पुकार गर्नुभयो भने ब्रह्माण्डीय शक्ति, कस्मिक एनर्जी तपाईँलाई आउँछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै आज राहु काल खराब समय रहन्छन्। विशेष काममा, नयाँ काम, ठुलो काममा जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने समय रहन्छन्। राहु काल दिउँसो 1:08देखि दिउँसो 2:28सम्म रहन्छन् र यमघण्ट काल रहन्छन् बिहान 6:30देखि 7:50सम्म। गुलिक काल रहन्छन् बिहान 9:09देखि बिहान 10:29सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। सँगसँगै आज सर्वार्थ सिद्ध योग रहन्छन् रातिको 8:01सम्म। चन्द्रमाको वास उत्तर दिशामा रहने भएका कारणले गर्दा आज उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा विशेष राम्रो रहन्छ। दोहद विचार गर्न पनि सक्नुहुन्छ। र सँगसँगै विभिन्न दिनमा विभिन्न दिशामा शूल हुन्छन्, दुर्घटना शूल, घात शूल हुन्छन्, तिनको पनि दोष जान्छ भनेर बताइन्छ। यसरी चन्द्रमाको दिशाबाट यात्रा सुरुवात गर्दा केही बेर तपाईँले त्यो दिशापट्टि जानु, तपाईँको पूजा गर्ने स्थान, चैत्य, गुम्बा, चर्च जे छ यसो नमस्कार गर्नु, परिक्रमा गर्नु अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। र हरेक दिनको बार बेला रहन्छन्, शुभ बार बेला रहन्छन्, अशुभ बार बेला रहन्छन् र सँगसँगै हरेक दिन र रातको होरा रहन्छन्। काम विशेषले तपाईँले कुन होरामा के काम गर्दा राम्रो हुन्छ यो हेरेर काम विशेषमा अगाडि बढ्नुभयो भने विशेष राम्रो हुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ। जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा आज गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ। दही यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावना रहेको छ भने दुर्घटनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर बच्न सफल हुनुहुनेछ। यो कुराकानी रहेको छ। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताइन्छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँनिर तपाईँले पूजा गर्ने मन्दिर, मस्जिद, चैत्य, गुम्बा जे छ, जुन प्रक्रियामा तपाईँले पूजा गर्नुहुन्छ, सम्झनुहुन्छ, नमस्कार गर्नुहुन्छ, प्रक्रिया परिक्रमा गर्नुहुन्छ, गर्नुहोला। अनि चराचुरुङ्गीलाई चारो दिने, गरिब दुखीलाई खानेकुरा खान दिने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिने, बिरुवामा पानी लगाउने गर्नुभयो अनि काममा जानुभयो भने तपाईँले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साहित्य जुरेका कामहरूमा विद्या सुरु गर्ने, नयाँ लुगा लगाउने, धार्मिक कार्य गर्ने, यात्रा आरम्भ गर्ने, औषधि निर्माण गर्ने, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्ने, घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृकार्यहरू राम्रो मानिन्छ। आजका लागि यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ सपनामा। तपाईँ गर्भवती महिला हुनुहुन्छ अथवा सन्तान सन्तति जन्माउनका लागि योजनामा रहँदै हुनुहुन्छ भने घर परिवारले नै कस्तो सपना देख्दै हुनुहुन्छ पहिलो याद गर्नुहोला, वा गर्भ रहेको केही समयपछिसम्म पनि याद गर्न सक्नुहुन्छ। केही भित्रमै तपाईँले केही न केही उपाय गरिहाल्न सक्नुहुन्छ, वा गर्भ राख्नुभन्दा केही समय अगाडिदेखि नै तपाईँ पुरुष वा छोरा जन्माउन चाहनुहुन्छ भने पुरुष भगवानका, पुरुष देवताहरूका स्तोत्रहरू हुन्छ, सहस्रनामहरू हुन्छ, देवताका मन्त्रहरू हुन्छ, पाठ गर्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। घर परिवारमा, इष्टमित्रमा, घरमा मजाले घरको भित्ता भित्तामा सुनाउन सक्नुहुन्छ। शिवजीको, विष्णु भगवानको, ब्रह्माजीको सूक्तहरू, मन्त्रहरू पढ्न सक्नुहुन्छ। तर तपाईँ छोरीको चाहना गर्नुहुन्छ, अब मेरो घरमा छोरी जन्मियोस् भन्ने चाहनुहुन्छ भने तपाईँले पहिला सपना सपार्नु पर्यो। सपनामा छोरी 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 बनाउने किसिमको सपना देख्नु पर्यो। त्यसका लागि माताहरूको, दुर्गा माताको, दुर्गा सप्तशतीको, लक्ष्मी माताको, पार्वती माताको स्तोत्रहरू, मन्त्रहरू पढेको पढै गर्ने, सुनेको सुनै गर्ने, घरमा गुन्जायमान बनाउने अनि त्यस किसिमको महिला किसिमको सपना देख्ने कोसिस गर्ने, महिला, केटी, गाई, बाख्रा यस किसिमका सपनाहरू देख्ने, श्रृङ्गारहरू सपना देख्ने, यसरी सपनालाई पहिला सपार गर्ने अनि मात्रै गर्भ राख्ने वा गर्भ रहेको केही समयभित्रमै यो उपाय गर्नुभयो भने सपना अन्तर्गतमा तपाईँको सन्तान सन्तति तपाईँले चाहे जस्तो जन्मन सक्छ।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। तपाईँको सल्लाह सुझावले हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।